ॐ शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। सम्पूर्ण दर्शक तथा श्रोता महानुभावहरू नमस्कार। श्री विष्णु पुराणको कथा अन्तर्गत आजको 16औं भागको कथामा हजुरहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, आउनुहोस् भक्त प्रहलादका विषयको यो पावन कथालाई श्रवण गरौँ। प्रहलाद नाम गरेका ती भगवानका भक्तले भन्दछन्, हे कमलनयन हजुरलाई कोटि कोटि नमस्कार छ। हे पुरुषोत्तम हजुरलाई नमस्कार छ। हे सर्वलोकका आत्मा हजुरलाई नमस्कार छ। हे चक्रधारी प्रभु हजुरलाई बारम्बार नमस्कार छ। गो ब्राह्मण हितकारी ब्रह्मण्य देव भगवान श्री कृष्णलाई नमस्कार छ। जगतका हितकारी श्री गोविन्दलाई बारम्बार नमस्कार छ। हजुर ब्रह्मा रूपले विश्वको रचना गर्नुहुन्छ, त्यसपछि तिनको स्थित भएपछि विष्णु रूपले पालन गर्नुहुन्छ तथा अन्त्यमा रुद्र रूपले संहार गर्नुहुन्छ। यस्ता त्रिमूर्तिधारी हजुरलाई कोटि कोटि नमस्कार छ। हे अच्युत देव यक्ष असुर सिद्ध नाग गन्धर्व किन्नर पिशाच राक्षस मनुष्य पशु पक्षी स्थावर कमिला सरीसृप पृथ्वी जल अग्नि आकाश वायु शब्द स्पर्श यी पारमार्थिक रूप सबै हजुर नै हुनुहुन्छ। वास्तवमा हजुर नै यी सब हुनुहुन्छ। हजुर नै विद्या र अविद्या, सत्व र सत्य र असत्य तथा विष र अमृत हुनुहुन्छ तथा हजुर नै वेदोक्त प्रवृत्त तथा निवृत्त कर्म हुनुहुन्छ। हे विष्णु, हजुर नै समस्त कर्महरूका भोक्ता तथा तिनका सामग्री हुनुहुन्छ तथा सबै कर्मका जति पनि फल छन् ती सबै हजुर नै हुनुहुन्छ। हे प्रभु, ममा तथा अन्यत्र समस्त भूतहरू र भुवनहरूमा हजुरकै गुण र ऐश्वर्यको सूची व्याप्त भइरहेका छन्। योगीगण हजुरकै ध्यान गर्दछन् तथा याज्ञिकगण हजुरकै यजन यानकी पूजा गर्दछन् तथा पितृगण र देवगणको रूपबाट एक हजुर नै हव्य र कव्यको भोक्ता हुनुहुन्छ। हे ईश, यो निखिल ब्रह्माण्ड नै हजुरको स्थूल रूप हो, त्योभन्दा सूक्ष्म यो संसार हो, त्योभन्दा पनि सूक्ष्म यो भिन्न भिन्न रूपधारी सम्पूर्ण प्राणी हुन्। तिनमा पनि जो अन्तरात्मा छ त्यो अझ धेरै सूक्ष्म रहेको छ। त्योभन्दा पर जुन सूक्ष्म आदि विशेषणहरूका अविषय हजुरको कुनै अचिन्त्य परम आत्मस्वरूप छ, त्यस्ता पुरुषोत्तम हजुरलाई कोटि कोटि नमस्कार छ। हे सर्वात्मन, समस्त भूतहरूमा हजुरको जुन गुणरूप पराशक्ति छ, हे सुरेश्वर, त्यो नित्य स्वरूपलाई नमस्कार छ जो वाणी तथा मनदेखि पर हुनुहुन्छ, विशेषण रहित तथा ज्ञानीहरूको ज्ञानबाट नाप्न नसकिने हुनुहुन्छ। त्यस्ता स्वतन्त्र पराशक्तिको म बारम्बार वन्दना गर्दछु। ती भगवान वासुदेवलाई सदैव नमस्कार छ जो बाहेक अरू कुनै वस्तु छैन तथा जो स्वयं सबैभन्दा अतिरिक्त हुनुहुन्छ, जसको कुनै पनि नाम वा रूप छैन, जो आफ्नो सत्ता मात्रबाट नै उपलब्ध हुनुहुन्छ। ती महात्मालाई मेरो कोटि कोटि नमस्कार छ जसको परस्वरूपलाई नजानेर नै देवतागण उहाँको अवतार शरीरहरूलाई सम्यक अर्चना गर्दछन्। ती महात्मालाई नमस्कार छ जुन ईश्वर सबैको अन्तःकरणमा स्थित भएर उनीहरूका शुभाशुभ कर्महरू देख्नुहुन्छ, ती सर्वसाक्षी विश्वरूप परमात्मालाई म नमस्कार गर्दछु। यसरी पल पल रक्षा गरिरहेका भगवानलाई प्रहलादले अर्चना गर्दै गए, जोबाट यो जगत सर्वथा अभिन्न छ। ती विष्णु भगवानलाई नमस्कार छ। ती जगतका आदि कारण तथा योगीहरूका ध्येय अव्यय हरि भगवान मसित प्रसन्न होउन्, जसमा यो सम्पूर्ण विश्व ओतप्रोत छ। ती अक्षर अव्यय तथा सबैका आधारभूत हरि भगवान मसित प्रसन्न होउन्, जसमा सबै थोक स्थित छ, जसबाट सबै कुरा उत्पन्न भएको छ तथा जो आफैमा सबै थोक तथा सबैको आधार हुनुहुन्छ। ती श्री विष्णु भगवानलाई कोटि कोटि नमस्कार छ। उहाँलाई बारम्बार प्रणाम छ। भगवान अनन्त सर्वगामी हुनुहुन्छ, तसर्थ उहाँ नै मेरो रूपमा स्थित हुनुहुन्छ। तसर्थ यो सम्पूर्ण जगत मबाट नै भएको हो, म नै यो सब थोक हुँ तथा म सनातनमा नै यो सब स्थित छ, यानि कि म नै भगवानको अंश भएका कारणले गर्दा, म पनि भगवानको एउटा अंश भएको कारणले गर्दा यत्र तत्र सर्वत्र भगवान नै व्याप्त हुनुहुन्छ। म भित्र रहेको आत्मालाई पनि मेरा पिताजीले दिएको दुःख कसरी पुग्न सक्दथ्यो र? म नै अक्षय र नित्य र आत्माधार परमात्मा हुँ तथा म नै जगतको आदि तथा अन्तमा स्थित ब्रह्म संज्ञक परमपुरुष हुँ। यसरी भक्तिभावले ओतप्रोत भएर ती भक्त प्रहलादले भगवानको आराधना गरिसकेपछि, भगवानको प्रार्थना गरिसकेपछि भगवानले खुसी मनले तिनका लागि आशीर्वादको वृष्टि गर्नुभयो। ॐ शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथम्। हवस् त दर्शक महानुभावहरू, यससँगै हामीले श्री विष्णुपुराण अन्तर्गतको यो 15औं भागको कथालाई यहीँ विश्राम गर्न गइराखेका छौँ। विशेष गरेर प्राविधिक समस्याको कारणले गर्दा यो भाग केही छोटो हुन पुगेको छ। यसपछिका कथाहरू यसपछिका प्रसङ्गमा श्रवण गर्दै जानेछौँ। लक्ष्मीनारायण भगवानको परम कृपा हजुर तथा हजुरका परिवारजनमा सदा सर्वदा रहिरहोस्। नमस्कार।